14 तारिकको दिन चाहिँ अनिताको घरमा मलाई बोलाएको थियो होइन। त्यहाँनिर उनीहरूको पार्टी थियो, मतलब बर्थडे पार्टी थियो। त्यहाँदेखि म पनि जाँदाखेरि त्यहाँनिर चारजना केटा, चारजना अङ्कलहरू थियो। त्यहाँदेखि मलाई पनि जुसहरू दियो। मैले यस्तै 2-3 ग्लास खाँदाखेरि चाहिँ मलाई चक्करहरू लाग्यो। त्यसको बाद मलाई भमिटिङ पनि भयो। त्यहाँदेखि रुममा लिएर गएर मसँग नराम्रो कामहरू गरेको थियो।
किन कति दिन बादमा किन आएको?
त्यो अनिता भन्नेले मलाई धम्काएर राखेको थियो, यस्तो यस्तो गऱ्यो भने तँलाई नराम्रो भन्छ, तँै नराम्रो हुन्छस् भनेर भनेको थियो।
के भनेको थियो त्यो अनिता आन्टीले?
त्यहाँदेखि न त्यो पैसा तँलाई के भन्छ घुम्नु पनि लैजान्छु भनेर त्यसको भोलिपल्ट घुम्नु पनि लगेको थियो मलाई त्यो झरना। त्यहाँनिर पनि भन्यो।
घुम्न कहाँ लिएर गएको?
झरना।
कुन चाहिँ झरना?
त्यो जयरामपुर जाने बाटोको झरना। त्यहाँनिर पनि भनेको थियो, यस्तो यस्तो नभन्नु कसलाई पनि, त्यहाँदेखि म तँलाई के भन्छ पैसाहरू पनि दिन्छु भनेर भनेको थियो।
घुम्न कसले लिएर गएको थियो?
अनिता आन्टी, 5जना 6जना थियो त्यहाँनिर।
अनिता आन्टीकोसँग को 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 थियो?
देवन, दुईजना भाइ बहिनी पनि थियो। अनि म थिएँ, त्यो दादाहरू पनि आउनुभएको थियो। त्यहाँदेखि उनीहरू त्यहाँनिर त्यस्तो अनिता आन्टीले त्यस्तो भनेर चाहिँ त्यहाँनिर पनि बियरहरू सियर खाएर चाहिँ घर फर्काएर लिएर आउनुभएको थियो। मलाई न्याय चाहिएको छ, उनीहरूलाई जेल हालिदिनु, किनकि म जस्तो केटी अरू पनि त छ, उनीहरूसँग पनि त नराम्रो हुनसक्छ। अरू म केही चाहदिनँ, सिर्फ न्याय चाहन्छु, त्यति। जस्टिस चाहिएको छ। त्यसको लागि उनीहरूलाई जसरी भए पनि जेल हाल्नैपर्छ।